दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यस बारेमा विशेष जानकारी। पदाधिकारीको प्यानल बनाउँदै ओली र पोखरेल नक्कु पुगेर सुदनले भेटे रवि, के भयो कुराकानी, यस बारेमा विशेष जानकारी। त्यसैगरी पुरानै नेता पदीय भर्याङ चढ्न खोज्दै कसरी पाउँछन् त नयाँले पालो, ओली बध्याङ फाइदा उठाउँदै प्रचण्ड र पोखरेल प्रधानमन्त्री कार्कीद्वारा सर्वपक्षीय बैठक आह्वान, यस बारेमा विशेष जानकारी। त्यसैगरी सुदनको दैडधुप रवि बालेन र कुलमानलाई एक ठाउँमा उभ्याउन सक्लान्, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी सुदनसँग रविको गुनासो 200 वर्ष पनि नभ्याउने गरी मुद्दा लगायो, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी अख्तियारले अनुसन्धान थालेपछि आक्रोशित बने हर्क सम्पाङ, यस बारेमा नि विशेष जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी समय अवधिभरि हामीसँगै रहनुहोला किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको फुल तथा विशेष खबरतर्फ लागौँ। जेएनजी अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेसँग भेट गरेका छन्। बिहिबार नक्कु कारागार पुगेर गुरुङले लामिछानेसँग भेट गरेका हुन्। लामिछानेसँगको भेटमा सबै वैकल्पिक शक्ति मिल्नुपर्ने प्रस्ताव आफूले राखेको र त्यसमा लामिछाने सकारात्मक देखिएको गुरुङले बताएका छन्। त्यसैगरी हामी सकारात्मक छौँ, तपाईँहरू मिलाउन लाग्नुहोस्, हामी मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो। गुरुङले अनलाइन खबर मार्फतसँग भने। त्यसैगरी यदि सबै सकारात्मक भए रासपा मिल्नका लागि तयार रहेको र त्यसका लागि छलफल गर्न तयार रहेको बताउनुभयो। त्यसैगरी यसबाहेक आफूलाई अन्याय भएको विषयमा पनि लामिछानेले सुनाए। उनले सहकारी ठगी प्रकरणमा अभियुक्त आफूमाथि अन्याय भएको छिटै न्याय पाउनुपर्ने पक्षमा गुरुङसँग रहेका थिए। त्यसैगरी बरु मलाई गल्ती गरेको भए कारबाही होस्, होइन भने न्याय होस्, यसको छिटै निरूपणका लागि पहल गरिदिनुहोस्, रविलाई उद्धार गर्दै गुरुङले भने। रविको यो प्रस्तावमा गुरुङले पनि आफूहरूले यसका लागि पहल गर्ने बताए। न्यायले भन्ने कुरा हो, सही या गलत भनेर अब यो छिटै गर्नुपर्ने भनेर हामीले पहल गर्छौँ भन्दै भन्थ्यो गुरुङले भने। त्यसबाहेक रविले जेएनजी आन्दोलनमा आफ्नो पूर्ण साथ रहेको देश बनाउने अभियानमा एक भएर लाग्न पनि अनुरोध गरेका गुरुङले बताए। यो सँगै बालेन र कुलमानको भेटमा पनि आफूले सहजीकरणको गर्दै दावी गरे गुरुङले गरे। त्यसैगरी उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङले बालेनसँगको भेट गर्ने, सहजीकरण गर्ने र मिलनको लागि भूमिका खोज्ने स्वीकार गरे। सुदनजी सुरुवाती मिल्नुपर्छ भनिरहनु भएको छ। त्यो भेटमा उहाँसँगै अरूको पनि भूमिका थियो, ती नेताले भने। यसरी विशेष गरी कुलमान, रवि र बालेन मिलाउने उद्देश्यले हिँडेका गुरुङले वैकल्पिक धारणा विभिन्न शक्तिहरूसँग समाधान गर्ने बताएका छन्। त्यसैगरी बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष विष्णु पौडेलले आफू पार्टी जेएनजी पुस्ताको रियल लिडर भएको बताएका छन्। एमाले कहिले जेएनजीको माग विरुद्ध जाने पैदलको बनाए थियो। त्यसैगरी तर जेएनजी उम्मेदवार समूहका आसन एधारै महाधिवेशनबाट एमालेको केन्द्रीय कमिटीमा पुग्न सहज देखिँदैन। एमालेको विधान अनुसार पार्टी सदस्य बन्न कम्तीमा 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। सदस्य बनेपछि कम्तीमा 10 वर्ष पार्टीमा काम गरेर महाधिवेशन प्रतिनिधि उम्मेदवार दिनु पाउँछ। त्यसैगरी महाधिवेशनको प्रतिनिधिमा निर्वाचन हुँदैमा केन्द्रीय कमिटी सदस्यमा उठ्ने योग्यता पुग्दैन। त्यसैगरी त्यसका लागि कम्तीमा केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश कमिटी, केन्द्रीय विभागका सदस्य वा जिल्ला कमिटीमा पदाधिकारी र जनसंसदको केन्द्रीय पदाधिकारी भएर एक कार्यालयमा काम गरेको हुनुपर्छ। यो भन्दा माथि पोलिट ब्युरो कमिटी सदस्य, कमिटी स्थगित कमिटी र केन्द्रीय कमिटीको पदाधिकारी बन्न केन्द्रीय कमिटीमा एक कार्यक्रममा काम गरिरहेको हुनुपर्छ। एमालेको केन्द्रीय सदस्य हेमराज राई ढकाल नेतृत्वमा पुग्न जोस जागरसँगै आउनु भएको पनि खाँचो पर्ने बताउँछन्। त्यसरी उनी भन्छन्, दर्शन सिद्धान्त, समाज र पार्टीको इतिहासमा बुझेको व्यक्तिले नेतृत्व देखाउनुपर्छ भन्ने कम्युनिस्ट पार्टीको मान्यता हुन्छ। महाधिवेशनमा योग्यको युवाको प्रतिनिधि सुनिश्चित गर्न एमाले प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट हरेक 4 मध्ये एकजना 40 वर्षभन्दा कम उम्मेदवार हुनै पर्ने व्यवस्था गरेको छ। तर यसको प्रवक्ता पनि जेन्जीलाई नेताको नेतृत्वमा पुर्याउन प्रत्यक्ष देखिँदै महाधिवेशन पदमा एउटै व्यक्ति दोहोरिरहेको र लामो प्रक्रियाबाट जुनुपर्ने प्रधानको गर्दा न्यायले अवस्था पाउन कठिन हुने गरेको एमालेको नेता कार्य बन्नेले गुनासो छ। यसपटक पदाधिकारीमै रहेका सबैले फेरि दोहोरिने वा अहिलेको भन्दा माथिल्लो तहमा उक्लिने कोसिस गरिरहेका छन्। पटक पटक स्थानीय कम्युनिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको सदस्य भएकाहरूले नै यसपटक पनि केन्द्रीय कमिटीमै बस्ने कोसिस गरिरहेका छन्। त्यसैगरी दशैं महाधिवेशनपछि बनेको वर्तमान केन्द्रीय पदाधिकारी अध्यक्ष लगायतका पुरानै अनुहार दोहोरिरहेका छन्। नयाँ महाधिवेशनबाट निर्वाचन 12 मध्ये 9 जना दशैं महाधिवेशन पदाधिकारीमै दोहोरिरहे। नदोहोरिरहेका पदाधिकारीहरूमध्ये उपाध्यक्ष भीम राहुल र उपसचिव घनश्याम भूषाल लगायत एमालेमै छैनन् भने सचिव भीम आचार्य स्थगित कमिटी सदस्य छन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार सर्वदलीय बैठक आह्वान गरेकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे छलफल गर्न उनले शुक्रबार अपराह्न 4 बजेका लागि सर्वपक्षीय बैठक आह्वान गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले बैठकमा जेएनजी प्रतिनिधि, सुरक्षा निकाय, निर्वाचन आयोजना लगायतका निर्वाचन सम्बन्धी निकायका लागि पनि आह्वान गरेका छन्। त्यसैगरी आगामी फागुन 21 गतेका निर्वाचन केन्द्रित गर्दै सरकारले सरकारवाला पक्षका निर्धारित छलफल पदका गर्दै आएको छ। त्यसैगरी निर्वाचन आयोजना, प्रतिनिधि सभा निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, रासपा लगायतका साना तथा मधेस केन्द्रीय दलका निर्वाचन केन्द्रीय गतिविधि अगाडि बढाइसकेका छन्।